नमस्कार, टिभी क्विज जीकेको अर्को अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी केही समसामयिक विषय सम्बन्धी जीकेका प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। भिडियो राम्रो लागे यहाँहरूले लाईक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। चिल्लो पदार्थमा 4 भिटामिनहरू घुल्न सक्छन्, ती भिटामिन कुन कुन हुन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क भिटामिन बीकेएडी, ख भिटामिन एडीईके, गमा रहेको छ भिटामिन एसीईके र घमा रहेको छ भिटामिन बीसीईके। चिल्लो पदार्थमा 4 भिटामिनहरू घुल्न सक्छन्, ती भिटामिन कुन कुन हुन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख भिटामिन एडीईके। पञ्चायती कालमा गाउँ फर्क अभियान कहिले सुरु भएको थियो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 2014 सालमा, ख विक्रम सम्वत 2021 सालमा, गमा रहेको छ विक्रम सम्वत 2023 सालमा र घमा रहेको छ विक्रम सम्वत 2024 सालमा। पञ्चायती कालमा गाउँ फर्क अभियान कहिले सुरु भएको थियो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ विक्रम सम्वत 2024 सालमा। नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा कहिलेदेखि मनाउन थालिएको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 1961देखि, ख विक्रम सम्वत 1951देखि, गमा रहेको छ विक्रम सम्वत 1957देखि र घमा रहेको छ विक्रम सम्वत 1962देखि। नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा कहिलेदेखि मनाउन थालिएको भनेको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क विक्रम सम्वत 1961देखि। जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार गर्ने दुर्गानन्द झालाई कहिले मृत्युदण्ड दिएको थियो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 2020 मङ्सिर 25मा, ख विक्रम सम्वत 2020 फागुन 25मा, गमा रहेको छ विक्रम सम्वत 2020 असोज 25मा र घमा रहेको छ विक्रम सम्वत 2020 माघ 25मा। जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार गर्ने दुर्गानन्द झालाई कहिले मृत्युदण्ड दिएको थियो भनेको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ विक्रम सम्वत 2020 माघ 25मा। एनपिएलमा सबैभन्दा धेरै रन बनाउने नेपाली खेलाडी को हुन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क ललित राजवंशी, ख सोमपाल कामी, गमा रहेको छ रोहित पौडेल र घमा रहेको छ दिपेन्द्र सिंह एरी। एनपिएलमा सबैभन्दा धेरै रन बनाउने नेपाली खेलाडी को हुन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग रोहित पौडेल। महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री बनेका थिए? तपाईँको अप्सनमा रहेको छ अप्सन क बीपी कोइराला, ख कृष्णप्रसाद भट्टराई, गमा रहेको छ मातृका प्रसाद कोइराला र घमा रहेको छ डाक्टर केआई सिंह। महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री बनेका थिए भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ डाक्टर केआई सिंह। ढिकुर प्रथा कुन जातिको मौलिक प्रथा हो? अप्सनमा रहेको छ अप्सन क मगर, ख गुरुङ, ग थकाली र घमा रहेको छ शेर्पा। ढिकुर प्रथा कुन जातिको मौलिक प्रथा हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग थकाली। महिलालाई निर्वाचनमा मताधिकार दिने विश्वको पहिलो राष्ट्र कुन हो? अप्सनमा हेरौँ। अप्सन क बेलायत, ख अमेरिका, गमा रहेको छ नेपाल र घमा रहेको छ न्युजिल्यान्ड। महिलालाई निर्वाचनमा मताधिकार दिने विश्वको पहिलो राष्ट्र कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ न्युजिल्यान्ड। राष्ट्रिय चलचित्र पुरस्कार 2080बाट उत्कृष्ट अभिनेताको रूपमा सम्मानित अभिनेता को हुन्? अप्सनमा हेरौँ। अप्सन क प्रदीप खड्का, ख अनमोल केसी, गमा रहेको छ दयाहाङ राई र घमा रहेको छ विपिन कार्की। राष्ट्रिय चलचित्र पुरस्कार 2080बाट उत्कृष्ट अभिनेताको रूपमा सम्मानित अभिनेता को हुन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ विपिन कार्की। मानव शरीरमा सबैभन्दा बढी रहने पौष्टिक तत्त्व कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क पानी, ख प्रोटिन, ग कार्बोहाइड्रेट र घमा रहेको छ खनिज पदार्थ। मानव शरीरमा सबैभन्दा बढी रहने पौष्टिक तत्त्व कुन हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ खनिज पदार्थ। नेपालको साहित्य जगतमा काजी दाईको उपनामले कुन साहित्यकारलाई चिनिन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क बालकृष्ण समलाई, ख लेखनाथ पौडेललाई, ग मोतीराम भट्टलाई र घमा रहेको छ सिद्धिचरण श्रेष्ठलाई। नेपालको साहित्य जगतमा काजी दाईको उपनामले कुन साहित्यकारलाई चिनिन्छ भनिएको छ।
यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ सिद्धिचरण श्रेष्ठलाई। सबैभन्दा ठुलो महादेश एसिया महादेशले कुल जमिनको कति प्रतिशत भूभाग ओगटेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 29.92%, ख 19.92%, गमा रहेको छ 23.08% र घमा रहेको छ 25.09%। सबैभन्दा ठुलो महादेश एसिया महादेशले कुल जमिनको कति प्रतिशत भूभाग ओगटेको छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क 29.92%। नेपालको राजदूतावासविहीन सार्क राष्ट्रहरू कतिवटा रहेका छन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क 2वटा, ख 3वटा, ग 4वटा, घमा रहेको छ 5वटा। नेपालको राजदूतावासविहीन सार्क राष्ट्रहरू कतिवटा रहेका छन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 3वटा। नेपालसँग दोहोरो करमुक्त सम्झौता भएको अन्तिम मुलुक कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क श्रीलङ्का, ख बङ्गलादेश, ग कतार, घमा रहेको छ मौरिसस। नेपालसँग दोहोरो करमुक्त सम्झौता भएको अन्तिम मुलुक कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख बङ्गलादेश। सन् 2025 जनवरीमा विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय गर्ने राष्ट्र कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क क्यानाडा, ख अमेरिका, ग डेनमार्क र घमा रहेको छ रसिया। सन् 2025 जनवरीमा विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय गर्ने राष्ट्र कुन हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख अमेरिका। मनोकामना मन्दिरमा कुन जातिको व्यक्ति पुजारी रहने प्रचलन रहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क ब्राह्मण, ख गुरुङ, गमा रहेको छ मगर र घमा रहेको छ थकाली। मनोकामना मन्दिरमा कुन जातिको व्यक्ति पुजारी रहने प्रचलन रहेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग मगर। सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने प्रथम प्रधानमन्त्री को हुन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क गिरिजाप्रसाद कोइराला, ख मनमोहन अधिकारी, ग कृष्णप्रसाद भट्टराई र घमा रहेको छ सूर्यबहादुर थापा। सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने प्रथम प्रधानमन्त्री को हुन् भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग कृष्णप्रसाद भट्टराई। 43औं आसियान शिखर सम्मेलन कहिले भएको थियो? तपाईँको अप्सनमा रहेको छ अप्सन क सन् 2023 सेप्टेम्बर 4 देखि 7 सम्म, ख सन् 2023 अक्टोबर 4 देखि 7 सम्म, गमा रहेको छ सन् 2024 सेप्टेम्बर 4 देखि 7 सम्म र घमा रहेको छ सन् 2024 अक्टोबर 4 देखि 7 सम्म। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क सन् 2023 सेप्टेम्बर 4 देखि 7 सम्म। विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए भारत, बी चीन, सी जापान, डीमा रहेको छ जर्मनी। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी जर्मनी विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक बनेको छ। यस्तै अर्को प्रश्नमा रहेको छ 2024 वर्ल्ड वाटर डेको नारा के रहेको छ? 2024 वर्ल्ड वाटर डेको नारा के रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A water is our existence, बीमा रहेको छ water is life, C water for development र डीमा रहेको छ वाटर फर पिस। तपाईँले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ option D water for peace. 2024मा अन्तर्राष्ट्रिय मानव अधिकार पुरस्कार कसले जित्यो? 2024मा अन्तर्राष्ट्रिय मानव अधिकार पुरस्कार कसले जित्यो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए जोन फोल्सेले, बी उमाकान्त झाले, सी नादिया मुरादले र डीमा रहेको छ अलेक्सेई नाभल्नीले। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी नादिया मुरादले 2024 अन्तर्राष्ट्रिय मानव अधिकार पुरस्कार जितेका छन्। दिगो विकास प्रतिवेदन 2023मा नेपाल कतिौँ स्थानमा थियो? दिगो विकास प्रतिवेदन 2023मा नेपाल कतिौँ स्थानमा थियो भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 99औँ स्थानमा, बी 100औँ स्थानमा, सी 78औँ स्थानमा र डीमा रहेको छ 105औँ स्थानमा।
तपाईहरुले अनुमान लगाइसक्नु होला। यसको सही उत्तरमा रहेको छ अप्सन ए 99औं स्थानमा रहेको थियो। अगाडि हेरौँ। नेपालमा नागरिकता सम्बन्धी नयाँ विधेयक कहिले पारित भयो? नेपालमा नागरिकता सम्बन्धी नयाँ विधेयक कहिले पारित भयो भनिएको छ। तपाईको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2081मा, बी विक्रम सम्वत 2080मा, सी विक्रम सम्वत 2079मा र डीमा रहेको छ विक्रम सम्वत 2078मा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 2079मा। यसैगरी अर्को प्रश्नमा रहेको छ 2023मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता को हुन्? 2023मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता को हुन् भनिएको छ। तपाईको अप्सनमा रहेको छ अप्सन ए एलेस बालियास्की, बीमा रहेको छ पियर ओगस्टिनी, सी क्लाउडिया गोल्डेन र डीमा रहेको छ हिग्स बोसन। यसको सही उत्तरमा रहेको छ अप्सन ए एलेस बालियास्की, जो 2023मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता रहेका थिए। आर्थिक वर्ष 2081-82मा सातै प्रदेशको कुल बजेट कति रहेको छ? आर्थिक वर्ष 2081-82मा सातै प्रदेशको कुल बजेट कति छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2 खर्ब 78 अर्ब 7 करोड, अप्सन बीमा रहेको छ 2 खर्ब 78 अर्ब 70 करोड, अप्सन सी 2 खरब 2 अरब 70 करोड र डीमा रहेको छ 2 खरब 8 अर्ब 70 करोड। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2 खरब 78 अरब 70 करोड कुल बजेट रहेको छ। दक्षिण एसियामा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने देश कुन हो? दक्षिण एसियामा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने देश कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ option A Nepal, B Sri Lanka, सीमा रहेको छ पाकिस्तान, त्यसैगरी डी रहेको छ भारत। तपाईँको सही उत्तर हुन्छ अप्सन डी भारत। दक्षिण एसियामा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने देशमा रहेको छ भारत। नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ option A Spain, B Germany, C Finland र डीमा रहेको छ फ्रान्स। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी फिनल्यान्ड। यसैगरी अर्को प्रश्नमा हेरौँ। नेपालले पहिलोपल्ट अनलाइन शिक्षा नीति कहिले पारित गर्यो? नेपालले पहिलोपल्ट अनलाइन शिक्षा नीति कहिले पारित गर्यो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए 2080 मङ्सिर 8 गते, बी 2080 मङ्सिर 10 गते, सीमा रहेको छ 2080 मङ्सिर 9 गते र डीमा रहेको छ 2080 मङ्सिर 7 गते। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2080 मङ्सिर 10 गते। नेपाल राष्ट्र ब्याङ्कको अनुसार हाल नेपालमा कतिवटा वैदेशिक लगानी छन्? नेपाल राष्ट्र ब्याङ्कको अनुसार हाल नेपालमा कतिवटा वैदेशिक लगानी छन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए 50वटा, बी 55वटा, सी 58वटा र डीमा रहेको छ 60वटा। तपाईँको सही उत्तर हुन्छ अप्सन सी 58वटा। नेक्स्ट प्रश्नमा हेरौँ। 2023मा नेपालले कुन देशसँग हवाई सम्झौता गरेको छ? 2023मा नेपालले कुन देशसँग हवाई सम्झौता गरेको छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ option A Bahrain, B Fiji, C संयुक्त अरब इमिरेट्स र डीमा रहेको छ कतार। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन सी संयुक्त अरब इमिरेट्स। यस्तै अर्को प्रश्नमा हेरौँ। पेरिस पारालम्पिकमा पदक जित्ने नेपाली खेलाडी को हुन्? पेरिस पारालम्पिकमा पदक जित्ने नेपाली खेलाडी को हुन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ option A Sirjana Pathak, B Ranjana Dhami, सीमा रहेको छ पलेसा गोवर्धन र डीमा रहेको छ सीता भण्डारी। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी पलेसा गोवर्धन। त्यसै गरी अर्को प्रश्नमा हेरौँ। नेपालले सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरेको हो? नेपालले सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरेको हो भनिएको छ।
तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2080 चैत्र 30 गते, अप्सन बी 2080 चैत्र 20 गते, यसैगरी अप्सन सीमा रहेको छ 2080 वैशाख 30 गते र डीमा रहेको छ 2080 वैशाख 20 गते। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए 2080 चैत्र 30 गते। हामीले प्रस्तुत गरेको भिडियो यहाँलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।